Welcome back to my new video. आज चाहिँ म अहिले चाहिँ काठमाडौँमा छु, एयरपोर्ट अगाडि छु। हिजोको भिडियो चाहिँ मैले गर्न अलिअलि त अब म नानीलाई पठाउनुभन्दा अगाडि नानीसँग एकदम खेल्दै जिस्किँदै भिडियो अलिअलि चाहिँ गराएको छु। तर घरबाट निस्किने बेलामा चाहिँ मैले भिडियो गर्नै सकिनँ। क्यामेरा कसरी अन गर्ने है, आफूलाई गाह्रो भइसक्यो, निस्किन गाह्रो भएको थियो नि त। नानीलाई सम्झेर अब स्कुल पठाएको थिएँ, अनि नानीलाई ल्याउन नि सकिएन इक्जाम भएको भएर। अनि आफूलाई पनि त गाह्रो हुन्छ नि त, अनि त्यही भएर ल्याएन। अब आज चाहिँ नेपालको मेरो लास्ट, अब कति घन्टा मात्रै बाँकी छ नि त। अनि यसपछि कहिले आउँछु नेपाल, अब त्यो त अब थाहै छैन नि, जहिले पनि हुनसक्छ, के कस्तो हुन्छ कन्डिसन। नानी छोडेर जाँदैछु नि त, अनि त्यही भएर अब चाँडै पनि आउन सक्छु, मिलेसम्म आउन सक्छु साथीहरू। अब त्यो के भन्नै सकिन्न कहिले हुन्छ भनेर। के गर्नु, मुटुमाथि ढुङ्गा राखेर निस्किँदैछु। अब हेरौँ के कस्तो हुन्छ। आजको मेरो यो फ्लाइट चाहिँ राम्रैसँग पुग्न पाऊँ भन्ने आशाका साथ अब चाहिँ हामी खाना खाएर निस्किन्छौँ साथीहरू। अनि हामी यहाँ बाहिर निस्केपछि म हजुरहरूलाई देखाउँछु। हिजोको भिडियो चाहिँ त्यस्तै भयो नि, गर्न सकिनँ, घरबाट निस्किँदा गाह्रो भयो। घरमा पनि केही भिडियोहरू गराउनै सकिनँ साथीहरू। नानीलाई अब स्कुल छोडेँ नि त, अनि इक्जाम थियो, ल्याउन पनि पाइनँ। नानीसँग चाहिँ हिजो नै मेरो लास्ट विक भयो केही वर्षको लागि। अब आज चाहिँ उसको बाबासँग छुट्टिँदैछु। हेरौँ के कस्तो हुन्छ। सकेसम्म आँसु झार्दिनँ अब चाहिँ भनेको छु। हेरौँ, वहीँ गएर भेटौँ है अब एयरपोर्टतिरै। अनि तपाईँलाई के कस्तो फिल भइरह, म जाँदैछु?
स्याड।
खुसी होला नि। अब के गर्नु साथीहरू, यस्तै हो जिन्दगी। अब नजाऊँ भने नमिल्ने, जानै पर्ने। अब केही वर्षको लागि हो, त्यसपछि त हामी तिनजना फ्यामिलीसँगै हुन्छौँ। अब 2-3 वर्ष म मेहनत गर्नुपर्ने हुन्छ, त्यसको लागि म हार्डली हार्डली मेहनत गरेर बाबा छोरीलाई चाहिँ म सँगै नै लानेवाला छु। अब आउँदा चाहिँ सम्भव भएसम्म सँगै लाने तरिकाले आउँछु। अब होइन, बिचमा आउनै पर्ने भयो छोरी, अब छोरीको लागि त आउन पनि सक्छु नि त फेरि त्योभन्दा अगाडि नै आयो भने आएन भने चाहिँ सँगै लाने तरिकाले नै आउने हो मेरो प्लानिङ चाहिँ। हेरौँ के कस्तो हुन्छ। अब चाहिँ हामी खाना खान तल जानुपर्ने हुन्छ, खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ।
हामी चाहिँ एकछिन सङ पार्दै लहर लहर।
खाना खानतिर लाग्छौँ साथीहरू। होला आजको मेरो आउटफिट यस्तो छ पारा साथीहरू। ल हेर्नु न के को भिडाहरूसँग चाहिँ हामीहरू लागियो रुमबाट निस्केर यसरी जाँदै हुनुहुन्छ। अब चाहिँ मन अमिलो भइसक्यो साथीहरू, के गर्नु, जानुपर्ने हुन्छ। म यतै गुड्काउँदै हिँडेको छु, यता यहाँ ठुलो गुड्काउँदै हुनुहुन्छ। हामी एयरपोर्टतर्फ। यस्तो छ हालत। अब चाहिँ हामी एयरपोर्टतिर साथीहरू यसरी जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ। यस्तो उकालोमा हिँड्दा त अलिक गाह्रो भइरहेको गाडी।
चढ्ने चढ्ने भने चढ्ने।
यसरी हामी चाहिँ जाँदैछौँ साथीहरू। हो, आयो छुट्टी ठाउँ।
एक महिना पहिला यही ठाउँले जुडा भेटाएको है। साँच्ची हो यार।
धन्न यो पायो हेर्नु न। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुग्यौँ साथीहरू। ओ my God, जाने बेला अब उनी अब कति घन्टा, 3 घन्टा त बाँकी छ नि होइन? 3 घन्टा है। कति भिड हो आज त, मान्छे धेरै छन् क्या हौ, कति भिड हो त।
बाई बाई नेपाल।
भन्नु जानु पायो भने थियो हेर्नु न। बाई बाई नेपाल त मैले भन्ने बेला भइसकेको छ। के गर्नु, आइपुग्यौँ, जति नजिक त्यति मन ढुक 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 भइरहेको छ। My God, आज चाहिँ अति नै भिड रहेछ। यस्तो भिड छ हौ आज त, किन? हामी लाइनमा बसिरहेको छौँ, अब कति बेला खुल्छ। अनि त्यहाँबाट हामी यहाँबाट वेटिङ रुममा जानुपर्ने हुन्छ साथीहरू, के गर्नु लागि हो।
पासपोर्ट देखाएर पनि फोटो खिचेँ बेलामा। कति धेरै भिड छ आज। आमामामा। अब चाहिँ हामी बसमा सरर आफ्नो प्लेनतर्फ लाग्दैछौँ। म चाहिँ हो अहिले थाइल्यान्डमा जाने हो नि त, अनि थाई एयरलाइन्सतिरबाट जाने भएकोले अब थाईकोमा जानुपर्ने हुन्छ। म चाहिँ आज धेरै प्लेनहरू छ आज। अनि हेर्दै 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 भिडियो बनाउँदै गइरहेको छु साथीहरू। उताबाट पनि अर्को एउटा प्लेन पनि अब ल्यान्डिङ हुने क्रममै छ के। देखि आइरहेको छ नि त। अब ल्यान्डिङ हुन्छ त्यो पनि सरर पारेर। यता उता अनि हाम्रो थाई एयरलाइन्सको प्लेन पनि रेडी भएर बसेको छ।
त्यही खिचिरह बुद्ध एयरको।
अब हामी यहाँनिर झर्छौँ अनि झरेर यसमै चढ्ने हो साथीहरू।
हाम्रो प्लेन त ठुलो हुन्छ नि फेरि थाईको त है।
हामी जाने प्लेन चाहिँ यही हो आजको हाम्रो यो प्लेन।
वा हाम्रो
हामी अब थाइल्यान्डसम्म यसमै जान्छौँ। हेरौँ के कस्तो हुन्छ आजको हाम्रो यो ट्रिप। अहिले चाहिँ म झन् प्लेन अगाडि बसेर भिडियो बनाइरहेँ साथीहरू। चाहिँ म प्लेनभित्र बसेँ अनि एकछिन यसो भिडियोहरू गरेँ, सानो क्लिप भए पनि कपाल हल्लाउँदै। अब चाहिँ हाम्रो बिस्तारै प्लेन उड्यो साथीहरू। एकदमै मुटु ढुक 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 भयो, के गर्नु यस्तै रहेछ।
थाइल्यान्ड आइपुग्यो।
यति बेला चाहिँ म थाइल्यान्डमा आएँ। यति ठुलो छ कि ओ my God, यति ठुलो छ कि यो एयरपोर्ट। आमा कुरै नगरौँ साथीहरू। यता घरि यता जा भन्छ, घरि उता जा भन्छ, गर्दा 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 म चाहिँ बल्ल बल्ल भेटाएर पनि।
फाइनल्ली एयरपोर्ट पनि आइपुग्यो साथीहरू। अब चाहिँ म ट्रेनमा घर जानुपर्ने हुन्छ। एकछिन दाइलाई कुरिरहेको छु, दाइ नआउने भन्नुभएको, झन् मभन्दा पनि ढिलो हुनुभएछ। म चाँडै नै ल्यान्डिङ भएँ, त्यही भएर बिचरा दाइ आउन टाइम लागेछ। म त यहाँ कुरिरहेको छु, दाइ लिन आउँदै हुनुहुन्छ। अनि त्यसपछि हामी जान्छौँ नागोयातर्फ, घरतर्फ। एकदम राम्रोसँग आइपुगेँ। अहिले चाहिँ बिहानको 8:20 भइसकेको छ। ठ्याक्कै यति बेला आइपुगेँ साथीहरू। यस्तो छ हाम्रो एयरपोर्ट। बाहिर आइसकेँ म चाहिँ यहाँ। अब यता ट्रेनमा जाने हो नि त, अनि ट्रेन दाइ आउनुहुन्छ होला भनेर यहीँ कुरिरहेको। सो साथीहरू, अहिले चाहिँ म रुममा आइसकेँ, ब्याक टु जापान भइसकेँ। अहिले चाहिँ फाइनली म आफ्नै रुममा आइसकेँ। अघि साथीको रुममा गएर साथीले खानासाना पकाएको रहेछ, अनि वहीँ नागोयामा खाएर अहिले चाहिँ म आइसकेँ। बिचरा दाइले यति दुःख पाउनुभयो क्या आज मेरो लगेजले, कुरै नछोडौँ, यत्रो लगेज लिएर आउन गाह्रो भयो आज। यति थकाइ लागेको छ कि साथीहरू कुरै नगरौँ होइन। थाइल्यान्डमा यति धेरै गाह्रो भयो कि अब त्यसको कुरै नगरौँ। अहिले अब जे होस् राम्रैसँग आइपुगेँ, त्यसैमा खुसी छु। अब चाहिँ ड्रेसहरू चेन्ज गरेर फ्रेस स्रेस हुनुपर्ने हुन्छ, अनि भएर रेस्ट गर्नुपर्ने हुन्छ। आजलाई यति नै। हजुरहरूलाई के कस्तो लाग्यो मेरो video, like share and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching this video. Bye bye.